हेलो, हाई, नमस्ते, लसो फेकुला, welcome to mummy गङ्गाको च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज विशेष चाहिँ हामी जाँदैछौँ हाम्रो ज्वाइँको साथी आशिष भाइको घरमा। आज हामी फ्यामिलीलाई चाहिँ डिनरको इन्भाइट छ। जाउँ त्यहीँ भेटौँला। स्पेसल घरमा स्पेसल इन्भाइट छ। स्पेसल पक्कै के न के पाकेको होला, सबै मेरो ब्लगमा आउनेछ, हेरिदिनु होला। वाचिङ भिडियो। हेलो गाइस, अहिले रातिको 9 बजे छ अनि अहिले हामी आशिष भाइको घरतर्फ लागिरहेको छु। पानी परिरहेको छ, सिमसिम सिमसिम पानी परिरहेको, त्यस कारण चाहिँ छाता पनि बोकेको छु। अनि अहिले चाहिँ ज्वाइँ र म जान थालेको हो। नानी काममा छ, नानी 11 बजे छुट्छ कामबाट। अनि कामबाट छुट ज्वाइँ लिन जानुहुन्छ अनि सिधै कामबारी नानीलाई लिएर उता आशिष भाइको घरमा जानुहुन्छ। यो आशिष भाइले हामीलाई स्पेसल इन्भाइट गर्नुभएको छ। स्पेसल कपालको घरमा स्पेसल पार्टीको होला। अनि जम्का भेटघाट हुनेछ, रमाइलो गफगाफ हुनेछ। म र ज्वाइँ निस्किसकेँ। पानी परिरहेछ। पानी परे पनि के गर्ने, सिजनै अहिले खोइ एक हप्ता पानीको देखाइरहेछ। पानी परे पनि पर्ने पानीले कसले रोक्न सक्छ। स्पेसल इन्भाइट गर्नुभएको छ। कसैले मानको साथमा बोलाएपछि त्यो मानको हामीले पनि रिस्पेक्ट गर्नुपर्छ, जानुपर्छ। खास गरी हाम्रो ज्वाइँको एकदम बेस्ट फ्रेन्ड, अनि बेस्ट फ्रेन्डको घरमा त बोलाएपछि जानै पर्यो। आशिष भाइको घरको करिब करिब हामी आइसक्यौँ, बाबु र म। पानी पर्दैछ। पानी पऱ्यो भने त हतियार चाहिँ बोकेको छ हामीले, छाता। यहाँ हाम्रो नानी बाबुको घरको नजिकै हो आशिष भाइको घर, त धेरै टाढा छैन। त्यस कारण चाहिँ हामी हल्का वाक गर्दै सासू र ज्वाइँ हिँडे। यो उकालो उकालो हो बाबु।
ठ्याक्कै त्यो हरियो बत्ती बल्यो त्यहीँ हो कि तिनीहरूको।
ए त्यो ग्रिन बत्ती बलेको ठाउँमा उकालो त हल्का उकालै रहेछ आशिष भाइको घर त।
उकालै छ।
के गर्ने, खुट्टा गतिलो छैन, घुँडा अलिकति प्रब्लम भएको हुनाले उकालो चढ्नलाई अलिकति सोच्नै पर्ने। खाली हात आए खाली हात जाना है भने हिन्दी मुभीको गाना थियो, त्यस्तै हो मान्छेको जिन्दगी। बस्ने बिल्डिङ हो कि। अलिकति सास लिनु पर्यो।
है ए भाइ
Please open the door. ए हो, यहाँ चाहिँ
यता जानु पनि
बाबुले हर्न बजाउने बित्तिकै अटोमेटिक ढोका हो, रिमोटले खोल्ने। माथि कि तल यो हो।
यो।
फाइनली आइपुगेँ त्यो कपालको घरमा। हेलो हेलो कपाल, नमस्ते नमस्ते।
हेलो, नमस्ते आन्टी, नमस्ते नमस्ते नमस्ते। एउटा हातले यस्तो यहाँ ढोका समात्नु छ क्या, ढोका समात्नु छ।
फाइनली हामी आइपुग्यो आउनुपर्ने ठाउँमा।
त्यो छाता
हाम्रो यहाँ हुनुहुन्छ नानी
बस्न।
आशिष भाइको मिसेस, अनि आशिष भाइ चाहिँ उहाँ हुनुहुन्छ।
विशेष।
हेलो गरिदिनुहोस्, welcome मेरो भ्लगमा तपाईँ दुईजनालाई।
नमस्ते नमस्ते, hello, thank you thank you aunty, thank you. भ्लगमा finally
finally आशिष भाइको घरमा आइपुग्यो। बस्नु बाबु,
बस न, बस।
अलिकति सास लिनु पर्यो है।
हो, अलिक उकालै छ क्या फेरि यहाँ।
उकालो रहेछ के, नपत्याउनु उकालोमा आएर बस्नु भएको छ त तपाईँ।
डाँडामा डाँडामा ट्याक्कै।
डाँडामा हो, डाँडाको शीतल हावा खानालाई बस्नु पर्यो कि माथि।
हावा चल्छ फेरि यहाँ चिसो हुन्छ अलिकति अरू ठाउँभन्दा, त्यहाँ ठ्याक्क बाहिर निस्क्यो भने।
ओहो, अघि नै हजुरहरूले भनेको थिएँ नि, स्पेसल घरमा स्पेसल पक्कै पाक्यो होला। म हजुरहरूलाई देखाउन जान्छु है।
यहाँ स्पेसल के के आइटमहरू, अचारहरू, प्राउनहरू छ है गाइस।
हो नि आन्टीलाई हामीले हजुर भनेर टेबल ल्याइदिएको बाङ्गोको।
ए आन्टीको खुट्टा दुख्छ भने स्पेसल आन्टीको लागि चाहिँ यहाँ कुर्सी रेडी गरेर राखिदिनु भएको छ यहाँ त।
हामी
अनि स्पेसल यहाँ चिजहरू औषधिहरू रहेछ नि, के हो यो औषधिहरू त?
औषधि
वाउ, ए सो नाइस।
हजुर औषधि हो।
रेडी छ, रेडी।
म त ढले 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 हुने हो कि क्या हो म त यो आशिष भाइको इन्भाइटमा।
पसन्द आन्टीलाई
ल स्पेसल यहाँ भाइले सबै रेडी गरेर राख्नु भएको छ। स्नेकमा चाहिँ फ्रुट।
भाइ बुहारी अझै
भाइ, ए सरी भाइ पस बुहारीले यहाँ त मेन घरको अर्धाङ्गिनीको पनि ठुलो हात छ नि, हो कि होइन?
भाइ बुहारी हो नि,
होइन, मैले चाहिँ फेरि आशिष भाइको मात्रै नाम लिएँ, सरी नानी है।
भ्लग हेरेर डेली भ्लग छ यहाँ। हामीले हेरिसक्यौँ,
स्पेसल घरमा
भाइरल भइसकेको छ।
त्यो ब्लु माउन्टेन हेऱ्यो?
एउटा नारी हुनु नहुनु धेरै फरक पर्छ।
ब्लु माउन्टेन अरू चाहिँ हेरेछ।
पहिला सिङ्गल हुनुहुन्थ्यो, अहिले एउटा भने दुईवटा हुनुभएको छ, अर्को वर्ष तिनवटा हुन जानुहुन्छ है भन्ने आशा गर्दैछु है गाइज।
ब्लु माउन्टेन
ल अब धेरै बोलिसकेँ म त बोल्दा बोल्दा, अब फेरि पनि मिठो मिठो गफ गफ अझै अगाडि मेरो भ्लगमा के के आउनेछ, किप वाचिङ भिडियो।
दिवाई कस्तो लाग्यो?
कस्तो लाग्यो त आन्टी डिवाई अनि तपाईँलाई?
डिवाई त अब उहाँले सोध्नु डिवाई कस्तो लाग्यो आन्टी भने धेरै राम्रो नि डिवाई। अब यस्तो राम्रो ठाउँ समुद्रको छेउमा एउटा सिटी बसेछ है, अनि त्यस बेला बेलामा गएर त्यो सिटीको नजारा लिनु पाइरहेको छ होइन, त्योभन्दा राम्रो के चाहियो र होइन, समुद्र नजिकमा है, राम्रो छ।
हो नि।
मलाई यो डिवाई भने भन्दा पनि मलाई कस्तो अप्ठ्यारो फिल हुन्छ है।
डिवाई
डेवाई होइन, डेवाईमा चाहिँ जे होस् राम्रो छ यहाँको एउटा कम्युनिटी भनौँ नि, एउटा सिटी चाहिँ राम्रो छ होइन।
डिवाई डिवाई।
बिहान बिहान यसै मन फ्रेस हुनुको लागि पनि है, माइन्ड फ्रेस हुनुको लागि साथीटा घरबाट निस्क्यो, छेउमै समुद्र छ, धेरै रमाइलो ठाउँ छ, राम्रो छ।
हो नि, यहाँ त
यस्तो राम्रो ठाउँलाई चाहिँ हामीले नराम्रो भन्नु मिल्दैन है।
यताउति जानलाई चाहिँ एकदमै धेरै छ यहाँ ठाउँहरू घुम्नलाई जानलाई।
धेरै सेन्टर रहेछ कि, ठिक छ, राम्रो छ। जे हो हेर्नु पाइयो, बच्चा बच्ची ठाउँमा भएको भएर घुम्नु पाइरहेछ, हिँड्नु पाइरहेछ, खानु पाइरहेछ, लाउनु पाइरहेछ, के चाहियो र जिन्दगीमा है। यति माया गरेर प्रेमले बोलाउनु भएको छ।
हुन्छ आन्टी, अब म पस्किदिन्छु।
अब पस्किन जाने बेला चाहिँ हाम्रो नयाँ बेहुली रानीले राजको के पाङ्रा,
पाङ्रा
पाङ्रा पाङ्रा।
ए पाङ्रा त खान्छु, पाङ्रा त खान्छु।
ए त्यही त, पाङ्रा डिप फ्राई गरेर बनाएको थिएँ कि।
उहाँले यहाँ नयाँ दुलैले पस्किँदै हुनुहुन्छ है है।
हार्ड ड्रिङ्क्स चाहिँ खाऊ न आज, जाडो छ।
ल स्पेसल के तपाईँले अघि मलाई आन्टी आन्टी भन्दै हुनुहुन्छ, के ल भन्नुहोस् आन्टीलाई देखाउनुहोस्।
यहाँ हाम्रो के अरे बिहेको हजुरलाई
बिहेको रक्सी
स्पेसल, ओ My God, मैले भन्दै थिएँ स्पेसल घरमा जाँदैछु, स्पेसल इन्भाइट चाहिँ स्पेसल पक्कै केही चिज होला है।
स्पेसल।
ल आशिष भाइले चाहिँ एकदम मायाले स्पेसल आन्टी तपाईँको लागि बिहेको भाग भनेर उहाँ हार्ड ड्रिङ्क चाहिँ टक्राउँदै हुनुहुन्छ।
हार्ड ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स।
Thank you so much, धन्यवाद। तपाईँको बिहेमा आउनु नपाए पनि बिहेको भोज खाउनु पाइरहेछ, खुसी लाग्यो है, सम्झिनु भयो, त्यही नै ठुलो कुरा हो, हो कि होइन है।
हजुर हजुर आन्टी, लिनु aunty, No worry.
ल thank you so much. ल Guys, मलाई त यी खाजा पनि आइपुग्यो हाम्रो नयाँ।
मन्दिपलाई ए अचारै राख्दैन छु
अब बुहारी भन्नै मिलेन नि त, मैले त छोरी भन्नुपर्छ।
छोरी नि है।
अब ज्वाइँको साथी भनेपछि त उहाँको मिसेस त मेरो त छोरी पर्छ नि त भाइ, म त छोरी नै।
यो उसको पकौडासँग अचारै राख्दिनँ
ल छोरीले कस्तो मिठो मिठो यहाँ, ल हुन्छ हुन्छ ल धन्यवाद।
आन्टी, म यो पकौडामा अचारै राख्दिनँ छु, टमाटरको छ, सरी।
तपाईँ बिहा
त्यो मिठो गरेर छोरीले यहाँ पस्केर ल्याएर दिएको छ।
किन हार्ड ड्रिङ्क्स खाउ न? आफै नि झन् आज हार्ड ड्रिङ्क्स खाऊ न।
ल गाइज, अब खानु गइरहेको छु। अनि बाबु लिनु हो ल ल त गाइज, म अब सुरु गर्नु पर्यो होइन।
हजुर, लिनु मम्मी।
हजुर आन्टी, खानु। ऊ त्यहाँ टेबलमा बस्नु न मैले।
कता
हजुर
टेबलमा बस्नु।
हजुर, टेबलमा बस्नु भनेर मैले झन् हामी त टेबलै छलाउन,
टेबलमा? ए thank you, ल धन्यवाद। मलाई चाहिँ स्पेसल यहाँ टेबल, मेरो खुट्टा दुख्छ भने बिचरा नानीले यहाँ टेबल रेडी गरेर राखिदिनु भएको छ।
हामी त अघि अर्कै हात।
यो हाम्रो आशिष भाइ र हाम्रो छोरीको घरको इन्भाइटको
ल ल ल।
ओके,
के भन्छ हाम्रो चखानी चखानी रेडी भइसक्यो है। आशिष भाइले यहाँ
एकछिनमा खाना खानुपर्छ यहाँनिर आएपछि सबै आएपछि।
हो।
आइस चाहिन्छ?
हजुर,
आइस चाहिन्छ कि यतिकै कि पानी?
के चिज भयो? ए पानी त हाल्नुपर्छ।
कोक छ, कोक हाल्नुहुन्छ आन्टी?
ए हुन्छ, कोकेर राखिदिनु
कोक हाल्नु है। मिसाएर खुब मिसाएर खानु।
पानी।
तिमी के खाने?
म पनि त्यो हालिदिन्छु, खाइदिन्छु आज।
अँ
ल
तिमीलाई म थोरै हालिदिन्छु, त्यसो फर्स्टमा थोरै हाल्छु अनि त्यसपछि।
ल, बुढी बुढी ढल्छ भने डराउनु भयो कि आशिष भाइ?
ए होइन, उसले अस्ति पनि अलिकति ट्राई गरेको थियो, अनि उसले हार्डलिस
अलिक स्मेली हुन्छ भनेर खान्न।
ए हल्का, ए हुन्छ, नखाएकै राम्रो, हल्का लिँदा केही फरक पर्दैन,
खासै खाँदैन, अनि हार्डलिस खाँदैन।
वाइन त फेरि
धेरै खानु भएन है।
रब्तीले पनि पुग्दैन।
आन्टी कोक कति हाल्नु भन्नु
राख्दिनँ त्यही लेभलको हिसाबले,
ठ्याक्क जति ड्रिङ्क्स त्यति कोक।
त्यति लेभलले। ल thank you.
यतिले हुन्छ होला। तिमीलाई यसमा हालिदिन्छु है त म।
ल ल भयो।
ल है,
हजुर, हाम्रो आशिष भाइको बिहेको इन्भाइटको पार्टीको बिहे गरेको अब 7 महिना भयो,
बिहेको इन्भाइटको पार्टी भयो।
सब भइसक्यो।
भइसक्यो।
अब यो लाग्यो।
हजुर,
यो बिहे गरेको 7 महिनाको पार्टी है। मलाई हामी सबैजनालाई
Cheers.
Cheers, ल cheers, cheers, cheers.
Yes, happy marriage life है।
Thank you aunty, thank you.
ल ल ल, उहाँको बिहा चाहिँ असोजमा भएको हो होइन,
हजुर,
हजुर हो,
दसैँको बेलामा होइन, दसैँको बेलामा भएको हो।
ऊ लिएर आउनुभयो
उहाँ क्यानबरा डिवाईदेखि क्यानबरा के अरे
ए मेलबर्न, मेलबर्न।
मेलबर्न
मेलबर्न, क्यानबरा जति अस्ति क्यानबरा घुम्नु गएको मुखमै क्यानबरा झुन्दैछ क्या।
क्यामेराबाट पनि
हामी
दिवाईदेखि।
हो
मामा पनि आउनुभयो हो।
क्यानबेराबाट पनि आएको, क्यानबेरामा अझै रोकेर अनि फेरि त्यहाँ गएको, टिपेर अनि गएको,
हो, ए बिचमा चाहिँ जन्ती चाहिँ यहाँ डिवाईदेखि जन्ती हिँडेको, अनि क्यानबरामा अलिक ब्रेक गरेर उहाँ खाजापानी खाएर उहाँबाट पनि गेस्टहरूलाई पिकअप गरेर अनि के अरे मेलबर्न जन्ती लिएर पुग्नुभयो हाम्रो बेहुला राजा यहाँ नयाँ दुलहीले लिनलाई।
बटुलेर मेलबर्न आएको।
अनि जन्तीमा चाहिँ हाम्रो छोरी ज्वाइँ सबैजना जानुभएको थियो है, मामाहरू सबैजना जानुभएको थियो।
सबजना सबजना
बाबा मम्मी पनि उहाँको सबैजना नेपालदेखि आउनुभएको थियो, दिदी बहिनी होइन सबैजना आउनुभएको थियो।
सबैजना दिदी भेना भान्जा बाबा मम्मी
तर के गर्ने, हामी टाढा भए आउनु पाइएन है, केही छैन।
ठिकै छ।
अहिले ढिलो भए पनि रमाइलो गर्नु पाइयो, हो कि होइन?
ठिकै छ आन्टी। अब हो त, हो नि।
हजुर, त्यही ठुलो कुरा हो।
Welcome. यहाँ पनि नयाँ बेहुला बेहुली हो,
Welcome finally
पधार्नुहोस्। ए सबसे नयाँ बेहुली, सबसे नयाँ बेहुली,
नयाँ बेहुला बेहुली।
भनेर ल
होइन होइन,
सबसे नयाँ बेहुली त यहाँ पो हुनुहुन्छ त।
हाम्रा अर्को कपाल आइपुग्नु भयो, छोरी ज्वाइँ है।
बेहुली के हाल्नु तपाईँले?
अघि नैबाट हामीलाई नयाँ बेहुला भनेको थियो, हामीले अर्को आउँदैछ।
हामी अलिकति अगाडि आएर है, हामी चाहिँ अलिकति अगाडि भएछ, 10 पाइला अगाडि क्या।
नमस्ते।
नमस्ते नमस्ते गर्दै हुनुहुन्छ ज्वाइँ साहबले। मलाई गर्नुभएको कि बोतललाई गर्नुभएको?
के भाउजू काम कस्तो भयो?
सबै म हामी त
के हो त्यो?
सेतो लगाएर आउनुपर्छ त
खैसन त फेरि खतरा यहीँ खैसन राम्रो छ।
खाइसकेँ। उहाँ सीता छोरी र उहाँ बाबु सबिन बाबु भर्खर आइपुग्नु भयो, हाम्रो ज्वाइँको मामाको छोरा बुहारी।
ए उता
11 वर्ष भनेपछि के
एउटा मात्र हाल्यो न, एउटा मात्र हाल्यो न, एउटा किन अलिअलि मात्र खानु न त, थोरै थोरै हाल्नु,
कहाँ एउटा मात्र ल यहाँ हालिसकेँ मैले।
यस्तो मिठो बनाउनु भएको छ, यस्तो मिठो बनाएको छ छोरीले है। तपाईँको यस्तो मिठो छ कि
अलिकति मात्रै खाने कि त, अलिकति यति त हाल्दैछु मैले,
थोरै थोरै राखिदिनु।
तपाईँहरूले थपै नलिए भने पस्ताउनुहुन्छ।
ऊ नराख्दै नि हुन्छ, नभए त त्यो पुरन्दाना धेरै हुन्छ, हेभी हुन्छ, नराख्ने हुन्छ। हामी त यत्तिकै मात्र खाएको, पुरन्दाना यस्तो हुन्छ कि।
ल थोरै मात्रै हालिदिएको मैले, थोरै हालेको छु क्या।
स्पुन लिएर आउनु न भाउजू।
मिठो छ
भाउजू जो भी लाना दो लाना।
यो बेलामा दोला एकदम मिठो छ, सबै कुरा मिठो छ। अनि यो के अरे पाङ्रा, हामी त नेपालीमा पाङ्रा भन्छौँ है यसलाई।
दाइले त मैले भाउजूले के अरे बोलाउनु भयो भन्ठान र अनि केही नभनिकन बसेर
यो चाहिँ कुखुराको पाङ्रा हो, एकदम मिठो छ।
अनि फेरि त्यहाँ मैले फेरि त्यो मोबाइल त्यो चार्जर हो क्या भाइ मेरो मोबाइल, अनि चार्ज गरेको थिएन, अनि यो दाइको
अनि नेपाली अचार
दाइ लिनु
भाउजूलाई पनि म त्यहाँ तपाईँले कहाँ के गर्नु
मिठो बनाएको छ हाम्रो यहाँ टाइम बहिनीले छोरीले।
तपाईँले पुरै हालिदिनु
यो चाहिँ पकौडा, यो प्याजी
ल्याऊ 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 उनीहरू ल्याऊ
पुलाउ बनाउँछु, राजमा
जहिले हो।
पनि मिठो छ।
बनाइदिन्छु हजुरले, राममान्नुहुन्छ भने।
यो पकाएको सबै मिठो छ।
आन्टी फुलले छेक्न त छेकेको छैन नि,
मैले त आज अलिकति कम के अरे त्यो गरेँ हो, गेटअप डाउन
बेला बेलामा छेकिदियो
त्यो फुलले त।
गरेँ हो।
फुलको पात
के अरे आन्टीले भ्लग बनाउनुहुन्छ त।
मिठो छ सबै कुरा, यति मिठो यति मिठो भएको छ कि है।
ढिलो भएर बस्छ दाइ।
आन्टीलाई अलि यता यता आएर राखिदिनु कि यो फुलले धेरै छेकिदियो ब्लगमा फेरि।
धन्यवाद हाम्रो आशिष बाबुको दुईजना कपाललाई कि यस्तो मिठो खानेकुरा हामीले खुवाउनु भयो बनाएर। त्यो माथि फेरि बेला बेलामा यहाँ रसना थपिदिनु भएछ।
अनि हो नि आन्टीको अहिले बाँकी यो
यो के को रसना हो यो?
यहाँ मैले के भन्छु भने तिमी आऊ न।
स्कच विस्की रसना, स्कच विस्की रसना।
सचकी रसना पनि थपिदिइरहनु भएको छ।
दाइ के कोक हाल्ने? तपाईँ त नहाल्ने हो र? कति थोरै?
त्यो सनफ्लावर कस्तो राम्रो क्या फुल।
धेरै यति यता हुन्छ होला, यो त धेरै भइसक्यो। हजुर अझै हाल्ने यहाँ हो र?
लागि सप्लाई छ कि है।
त्यो त नि फ्लेभर गइहाल्छ नि।
Thank you.
औषधिको सट्टा
ल खाइदियो खाइदियो।
खाइदियो खाइदियो
यम्मी।
है, मिठो छ है। यता राख्नु न।
तिम्रो त्यो भातलाई उसले के के लिएर आउँदो रहेछ उसले नै।
कुन यो लिचीवाला हो?
होइन,
अब चाहिँ मैले
यो पनि 100% लिची जुस हो फेरि भाउजू, साँच्चै नै हो।
लाइची वाला के 100% हो, कति राम्रो है।
सनफ्लावरले छान्नु भएको है पकौडा हो।
हो नि, सनफ्लावर ओइल यसैको
यहाँ हेर्नु त सनफ्लावर यसैको दाना निकालेर अनि ओइल बनाएर अनि यसैको दानाको के
निकाल्छ अरे।
तेल पकौडा तालेको।
अरे तेलले पकौडा तान्नु। पकौडै खतम भएछ कि।
अनि त्यो चाहिँ कति दिन भयो त्यो पालेको चाहिँ सनफ्लावर बनाएको चाहिँ?
गाइज यहाँ छोरीहरूले त अङ्कलको नामको मुटु धड्किरह होला भनेछ दुईजना छोरीहरूले, तर चाहिँ म चेक गर्नु गए चाहिँ कसको नामको मुटु धड्किरहेको है भनेर
अङ्कलको हो कि कसको नामको भने छोरीहरूको हो, छोराछोरी।
अङ्कलको हो कि छोरीहरूको हो फेरि तपाईँ?
छोरीहरूको नामको है। अब खास गरी त अब यो विषयमा त मलाई केही पनि थाहा छैन होइन। उहाँ हुनुहुन्छ हाम्रो मेडिकल लाइनको छोरी है, आरएन नर्स के हुनुहुन्छ।
म छु।
आज आएको बेला छोरीको घरमा आएको बेलामा चाहिँ म पनि आफ्नो मुटुको धड्कन सुन्नु मिल्छ अरे, त्यस कारण चाहिँ म आफ्नै मुटुको धड्कन आफूले सुन्न चाहन्छु है गाइस।
हस् ल, कानमा छिराइदिनु
ल
ल छिराइदिइहाल्नु त आन्टी, सुनिहाल्नु त मुटुको धड्कन
आन्टी। त्यहाँ राख्नु।
लेफ्ट।
हजुर, यति डिप गर्नु अनि बिस्तारै सुन्नु त।
सुनिहाल्नु त। अङ्कल अङ्कल भन्दैछ क्या हो? अङ्कल अङ्कल भन्दैछ हौ,
सुन्नुभयो आन्टी? है, कति मजाले सुनिन्छ।
ठ्याक्क बिट हुँदो रहेछ है।
म त यसरी पनि सुन्छु, यसरी सुत्यो भने आशिषको यसो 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 सुत्यो भने
ओ लाइफमा फर्स्टचोटि मैले आफ्नो मुटुको धड्कन आफूले सुन्नु पाउँदा चाहिँ एक किसिमको
सुन्छ, सुन्नु पाउँदा
ए हुँदो रहेछ।
छुट्टै फिलिङ हुने के, त्यो कस्तो ठुलो हलभित्र बसेर त्यो ढुक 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 आवाज आउँछ, अनि त्यो चाहिँ हामी अरूको मुखले सुन्थ्यो होइन।
सुनिन्छ। ढुक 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 गर्छ।
अनि आज चाहिँ मैले आफूले आफ्नो मुटुको धड्कन सुन्नु पाउँदाखेरि अलिकति छुट्टै एक्साइटेड भएको छु कि म त है।
हो
हजुर,
म चाहिँ अब के गर्ने, पढ्नु न यो लाइनमा पढ्नु नपाए पनि सुन्न चाहिँ पायो कि गाइस है।
सुन्न पाएँ।
ल
ल
आन्टीले को अङ्कलको नाममा
के गर्ने, फ्युचरमा
सुनिसक्यो भने
धड्किरहेछ कि के भने के छोरा छोरीको नाममा?
ढुकढुक भनेको थिएँ। अब बेला बेला मुटुको तिम्रो मुटुले तिमीले सम्हाल है भनेर डक्टर डक्टर गरिरहेको थिएँ कि त्यो।
आन्टी त फेरि आन्सर त दिनुहुन्छ फेरि।
अनि मैले चाहिँ सोचेँ अङ्कल अङ्कल भने होला जस्तो लागेको थियो।
अनि अङ्कल त किन सात समुद्र पारी छ अङ्कल, सात समुद्र वारी त आन्टी छ, अनि कहाँ अङ्कलको नामको मुटु धड्किन्छ।
सुनिने।
अहिले त आफ्नै नामको मुटु धड्किरहेछ के।
ए मैले चाहिँ के अङ्कलको नामको भन्नु थालेँ आन्टीले।
तर म लाइफमा एकचोटि चाहिँ मलाई यो मेडिकल फिल्ड र अनि त्यो लय सम्बन्धीको
लयर लयर जस्तो
लयर।
यति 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 मनदेखि थियो कि, अनि मैले बच्चाहरूलाई पनि मैले मनिषालाई कति जोड गरेको थिएँ साइन्स पढ भनेर के है, साइन्स पढ भनेर उसको ठुलो इच्छा थियो कि त्यति बेला बुहारी बिहा गरेको थिएन नि त, छोराले बिहा गरेको
भन्न मन छ। बुहारी भयो नि त नि, के भयो त अनि अब? ए
पहिला
थिएन, अनि ठुलो इच्छा थियो कि पढोस् छोरा त्यो फिल्डमा जाओस् हो।
म पनि मम्मीले भनेर नर्स पढायो। यतिकै मम्मीले भनेर नर्स नर्स सानैदेखि नर्स नर्स भनेर मलाई इन्ट्रेस्ट त थिएन। पछि गएर पछि नर्स पढेपछि चाहिँ आफूलाई रमाइलो लाग्यो त्यो प्रोफेसन क्या, अरूभन्दा पनि अरूलाई हेल्प गर्दाखेरि कति खुसी हुने। अब आफ्नो हजुरआमा हजुरबुवासँग त बसिएन नि त, तर पनि बुढाबुढीहरू पेसेन्टहरूलाई त्यो केयर गर्दाखेरि जस पछि पछि राम्रो लाग्यो।
के थियो
पहिला त मम्मीले पढ पढ भने चाहिँ बल्ल ल ठिक छ, मम्मीको नर्स पढ्ने इच्छा हो।
ए मम्मीको इच्छा।
इच्छा। अब तपाईँलाई मम्मीले भन्नुभयो, तपाईँलाई पनि इच्छा जाग्यो होइन, तर मैले चाहिँ इच्छा थियो मेरो बच्चाहरू त्यो फिल्डमा जाओस् भनेर, तर न छोराले चाहना राखे न छोरीले चाहना राख्यो है।
इच्छा जाग्यो।
मनै भएन भने त के गर्नु आन्टी होइन?
अनि त्यसपछि फेरि मानेन भने चाहिँ फेरि मैले यसरी सोचेँ, अब आफ्नो इच्छाको लागि कसैको इच्छा मार्नु हुँदैन होइन।
त्यसो हो।
अब कहिले दबाउ डाल्नु हुँदैन बच्चाहरूमाथि कि मैले चाहेकै सब्जेक्ट लिएर तिमीहरू पढ भनेर होइन। उसले जुन इच्छा छ त्यही फिल्डमा जानु दियो भनेर हामी बुढाबुढी सल्लाह गऱ्यो, छोडिदियो।
ठिक छ, अब भाउजू नर्स पाइहाल्नु भयो।
त्यो चाहिँ आफू पढ्न नपाए पनि छोराछोरी पनि, छोरीले पनि नपढे पनि बुहारी चाहिँ पढ्न पायो है। अनि अब छोरीलाई फेरि म्यानेजमेन्टपट्टिको इच्छा थियो होइन। अनि उसले ठिक छ, उसको जे इच्छा छ जाऊ, के अरे मान्छेको मनदेखि के गर्छु, के म त्यही सब्जेक्ट पढ्छु कि म त्यही सब्जेक्टमा अगाडि जाउँ भनेर मान्छे त्यो सब्जेक्टलाई चाहिँ दिनुपर्छ।
बुझ्नुभयो?
प्यारेन्ट्सहरूले पनि बुझ्नुपर्छ होइन। आफ्नो दबाउ हालेर बच्चालाई कहिले पनि प्रेसराइज गर्नु हुँदैन होइन।
बुझ्नुपर्छ।
ठिक छ, जे छ आफ्नो आफ्नो फिल्डमा सबै राम्रो छन् होइन। पेसा भन्ने चिज, फिल्ड भन्ने चिज सबै आफ्नो ठाउँमा एकदम राम्रो छ कि होइन। सबैको फिल्ड भनौँ न, मेडिकल लाइनको फिल्ड आफ्नो ठाउँमा राम्रो छ, आइटीको IT आफ्नै ठाउँमा राम्रो छ, म्यानेजमेन्टको आफ्नो फिल्ड राम्रो छ होइन।
सबै ठिक छ। म्यानेजमेन्ट।
त्यसो होइन, त्यस कारण चाहिँ केही छैन। अनि यो तपाईँको सेपपट्टिको होइन, उसको आफ्नो फिल्ड आफ्नो ठाउँमा छ होइन।
त्यही त।
सबैको आफ्नो आफ्नो ठाउँमा सबै फिल्डलाई चाहिँ हामी प्रायोरिटी दिनुपर्छ कि होइन। त्यस कारण नभए एउटै फिल्डमा गयो भने सब घुस्यो भने त एकअर्कालाई हुने भएन नि, हो कि होइन।
सबै उयो भयो भने त के गर्नु?
त्यस कारण चाहिँ हाम्रो त घरमा खिचडी छ, सबै फिल्डको छ। मेरो बुहारी के अरे
नर्स।
आरए नर्स, ज्वाइँ मेरो IT engineer, छोरी मेरो होटल म्यानेजमेन्ट होइन पढेको, छोरा पनि ऊ त ऊ पढेको रुरल डेभलपमेन्ट पढेको, डेभलपमेन्ट पढ्यो।
सेफ भयो।
अहिले यहाँ आएर पो अस्ट्रेलियामा आएर ऊ कुकिङ गर्यो होइन। उसको सब्जेक्ट त अर्कै हो नि त है।
ए हो र? ए
त्यो हो कि सबै आफ्नो आफ्नो फिल्डको छ। Thank you so much. यस्तै गरेर बच्चाहरूले यही फिल्डमा
हस् त, हस् त, धन्यवाद।
हस्,
आजको लागि यति
आफ्नो अगाडि
धन्यवाद,
नै।
अगाडि बढ्दै जाउँ, त्यही सबैभन्दा ठुलो कुरो हो।
धन्यवाद सर।
सर।
मेरो ब्लगमा के भन्न चाहनुहुन्छ छोरीहरू?
तपाईँ
ल भनिदिनु,
like and subscribe,
ल भनिदिनु।
like and subscribe,
Subscribe, subscribe.
Surprise.
like and subscribe भन्न सब्सक्राइब भन्न भने के आएको थियो?
Surprise दिनु।
सब्सक्राइब,
लाइक एन्ड
होइन कि मैले त्यो भन्न लागेको like and subscribe,
सब्सक्राइब।
यस्तो भनिराखिन्न, सुन्ने मात्र हुन्छ।
like and subscribe भने गरिदिनु होइन। अनि उहाँको भ्लग चाहिँ हेरिराख्नु होइन, अनि उहाँको भ्लग हेरिदिनु होला प्लिज।
फलो गर्नु आन्टीलाई।
अनि
भर्खर बच्चा छ भन न आन्टीहरूले ब्लगमा।
उहाँलाई एकदमै मनपर्छ र आन्टीलाई चाहिँ भिडियो बनाउन होइन। उहाँले फेरि नयाँ नयाँ ठाउँको भिडियो बनाइदिनुहुन्छ, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
धन्यवाद।
Thank you so much.
छोरीहरूले यस्तो राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, अनि त्यही कमेन्टलाई चाहिँ पक्कै तपाईँहरूलाई फलो गर्नुहुन्छ होला है। ल गाइस, ल अब अझै पनि मेरो ब्लग the and भएको छैन, अझै पनि केही
Bye bye. आउँदैछ, कन्टिन्यू।
कन्टिन्यू हुँदैछ।
कन्टिन्यू नै जान्छ, हेर्दै गर्नु होला। अब योभन्दा पछि आगे आगे क्या होता है भने चाहिँ इन्तजार करो भने।
देख ल।
ल
होइन।
फाइनल छोरी पनि आइपुग्यो।
ल cheers aunty, ल
अरे चेस मेरो ल है, म त अस्ट्रेलिया अहिले डिवाईमा छोरी ज्वाइँको घरमा छु। अहिले छोरी ज्वाइँ सबै साथी छोरीहरू तिनजना छोरीहरूको माझमा बसेर, तिनवटा ज्वाइँको माझमा बसेर म इन्जोय गरिरहेको छु।
आन्टीले पर्खाउनु थियो ज्याकेट
Yes, correct
ल आज यो डिवाईमा बसाइजेलसम्म मेरो डिवाईको
correct correct.
10 करोड 20 करोड
ब्लग आउने छु। 10 करोड कि 20 करोड?
40 पुगिसक्यो अब।
40 करोड है। ल 7 करोड।
7 करोड, 7 रे तपाईँको ज्वाइँले 7 करोड भन्दा नदिने रे।
ल आज यही हो रमाइलो भेटघाट होइन।
त्यो हिरोइन हो अर्को पनि हिन्दी एक्ट्रेस सी हालेर
नानी अनि आशिष भाइको घरमा हो।
प्याम भन्नु न, प्याम।
प्याम, प्याम छोरीको
म त साँच्चै बिरामी
प्रमिला।
सर्टकटमा नाम प्याम होइन, फेरि अर्को बोल्दैन फेरि है।
होइन है
हजुर, ओके है, किन
हाम्रो त्यस्तै
किन हो?
होला
के भयो, किन हाँसेको छोरीहरू?
त्यस्तो बिरामी
यति कालो आएको छ भने त्यति धेरै काली त छैन
होइन,
छैन गोरी आएको छ त।
भन्छु।
आज मैले
जानीले कालो बनाइदियो कि है।
अचम्म।
होइन, वाइट टी
कहिले
उता त हेर्दैन म, तिमी त
सर्टलाई त लाइट भन्छ कि।
कहिले
नहेरेर कुरा गर्छु।
राम्री छ छोरीहरू।
आन्टीको क्यामेरामा कलौटो देखिन्छ कि कालो कलौटो।
कसको
म त कति कालो देखिरहेको छु,
हो भने कस्तो कालो देखाएको। अलिक इफेक्टवाला गर्नु न, इफेक्टवाला अलिक गोरोवाला गर्नु।
फिल्टर हाल्छ, फिल्टर।
ल हजुर, अब मैले अघि पनि भनिसकेको छु, रमाइलो भेटघाट रमाइलो कुराकानी हुन्छ भने यही रमाइलो भेटघाट रमाइलो कुराकानी भइरहेछ।
हो कि होइन, हो कि होइन? हेर्नु त्यो हेर्नु
ओप्पोबाट खिच्नु पऱ्यो क्या।
छोरीहरूको माझमा बसेर,
ओप्पोबाट खिच्नु पऱ्यो
हो नि, आफू चाहिँ सेतै हुने, आमाले चाहिँ कालो।
ज्वाइँहरूको माझमा बसेर अब अझै पनि यहाँ डिवाईमा बसाइ हुन्जेलसम्मको रमाइलो भेटघाटको ब्लग मेरो
भएन आन्टी, हामीलाई चाहिँ कालो बनाइदिने नि त।
मम्मी गङ्गाको ब्लगमा आउनेछ, हेर्दै गर्नु होला है।
त्यो फेरि उसले के सेतो भएको छ नि, कालो देखिहाल्छ क्या त्यो।
कालो कलौटो म चाहिँ एकछिन त नदेखेँ कि क्यामेरामा म कहाँ छु होइन,
अचम्म लागिरह भने उ त
म त लाइट पनि बसेको छु झन् कालो भइहाल्छ भनेर।
यस्तो गरेको थाहा भएको क्या हल्लियो।
ल छोरीहरूको मिठो मिठो गफहरू भइरहेछ,
त्यही भएर प्यान्टले किन अघिदेखि मुख छोपिरहेछ भनेको त।
हो नि,
रमाइलो गफगाफ भइरहेछ है।
ए यसरी डर लागिरहेछ।
हो कि होइन छोरी?
अघि न
हजुर हजुर, यहाँ त हाम्रो त
रमाइलो गफगाफ भइरहेछ छोरीहरूको है।
धेरै रमाइलो भइरहेछ।
हजुर
धेरै रमाइलो।
तर हामी किन यस्तो कालो देख्यो क्या आन्टी?
छैन कालो देखेको
अँ छैन रे, यहाँ हाँस उठ्दै
छैन,
म सेतो बनाइदिन्छु।
भइदियो।
गोरै छोरी।
प्यान्ट नहेरे यार।
अँ
म त आफूले खोज्नुपर्छ अहिले त। अहिले यस्तो गरी गरी यता के यस्तो गरी गरी अघि म त कहाँ छु भने होइन होइन होला त्यो म भनेर यस्तो गरेर के हल्लिएर
यसरी जुम गरी
बत्ती बालेर,
बत्ती बत्ती अफ गरिदियो क्या भाइ तिमीले अनि?
कोही कम छैन होइन।
ए बत्ती त अनै हो,
यस्तो गर्नुपर्छ जस्तो छ।
यस्तो रे के अनुहारमा के यस्तो रे के
मुखमा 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 बाल्नुपर्छ।
ल
पुरै टिलटिल बल्दा छ त्यो क्यामेरामा।
उता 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 हेर न, उता हेर न, उता उता। हो यार, लास्टै सेतो। अब त भूत जस्तै देखेछ पुरै सेतो।
जस्तै भयो क्या, रमाइलो भयो।
ल रमाइलो गफगाफ, रमाइलो भेटघाट।
भोलि नि बिहिबार है, मेरो चाहिँ कति दिनपछि
ल बच्चाहरूसँग यस्तो रमाइलो बसेर रमाइलो पलहरू बिताएको नेपालमा गएपछि मलाई महसुस हुनेछ है है।
यस्तो भने कि हो आन्टी हो
टाउको पुरा हल्छ।
क्यामेरा
हो हजुर
क्यामेरा भन्दा उता फर्केर पछाडिको टाउको हल्लाएर
एउटा कुन चाहिँ छ नि, एउटा कुन चाहिँ मुभीमा छ के त्यो
हिरो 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 यस्तो यस्तो गर्छ।
मुकेश त्यो ओम शान्ति ओममा
त्यस्तै म पनि त्यस्तै भइसक्यो अब त।
यसरी अडिसन दिन आउँदा नि यसरी गर्छ।
यतादेखि त ठिकै थियो।
फोटो खिच्दा पनि यसरी, तेरो फोटो हेर्छ यस्तो हुन्छ।
किन?
लौ तपाईँले हेर्नुभएको छैन कस्तो फन्नी छ।
त्यही हो।
त्यो के अरे, त्यो के अरे त्यसको नाम के
के एसबाट आउँछ जस्तो लाग्यो। समी सिंह कि
होइन, त्यो पुरानो हिरो हो,
के छ कि यस्तो छ
समी कपुर हो र होइन है?
पुरानो हिरो हो एउटा,
त्यो मुख यस्तो छोप्छ नि यस्तो गरेर।
देवानन्द,
देवानन्द होइन,
देवानन्द त यस्तो पो यस्तो यस्तो होला।
देवानन्दकै पालाको हो।
सुशान्त मुखर्जी,
देवानन्द, मनोज कुमार,
मनो
हो मनोज कुमार।
मनोज कुमार।
मनोज कुमार हो, मनोज कुमार।
वा म मेरो म्याम हिरोको नाम बताउनलाई के भन्छ?
त्यसले यस्तो गरे यस्तो गरे ए के अरे स्मरण शक्ति, स्मरण शक्ति।
स्मरण शक्ति चाहिँ तगडा रहेछ है। Thank you so much.
मेरो फेरि नेपाली राम्रो छ हजुर।
अब भिडियो
के अरे आन्टीले एकदम ठिक मान्छेलाई सोध्नु भयो, अरूलाई सोध्दा भए आउँदैन थियो यहाँ।
हो
मान्छेलाई सोध्यो। ए
आशिष भाइलाई के मेरो छोरीले खाना पस्किने आँटेछ
स्मार्ट मान्छे त्यो के अरे
हजुर आन्टी।
है। ल छोरीको हातको मिठो मिठो खाना पाउने भयो मलाई। ल गाइस, ल अब अघि
नमस्ते गर्दा यतिखेर नमस्ते फर्काउनु पर्छ।
लासो
मिठो खाजा मिठो गफगाफ थियो योभन्दा अगाडिको उसमा, अनि अहिले चाहिँ मिठो खानाको प्रकार यहाँ रेडी गरेर
मिल्यो
मन्सालाई म यहाँ राखिदिन्छु।
हजुर, बाहिर चम्चा ल्याइदिनु रे।
खै नमस्ते गर अनि म ल्याइदिन्छु। नमस्ते भन नि त। अनि त्यसो अघि
यस्तो गर्दाखेरि यसो ढोक्ने हो त यो।
खाना दिएर ढोक्नुपर्छ होइन।
तिमीले मैले यसरी दिएपछि तिमीले मलाई नमस्ते गर, नमस्ते गर, नमस्ते। मैले त्यसरी दिएपछि नमस्ते गर न, नमस्ते।
ल ल मेरो खाना पनि यहाँ आइसक्यो। मेरो खाना सँगसँगै यो ड्रिङ्क फेरि मैले मात्रै खाने होइन नि गाइज। आजको रमाइलो भेटघाट बच्चाहरूसँग
मनिष सर कहाँ भाग्यो?
ल खानु है अचारहरू।
ल
कस्तो राम्रो प्लान हेर्नु त। म त यो चाहिँ बेसी राम्रो लाग्यो कि यो चाहिँ हाम्रो यहाँ नानीलाई चाहिँ एकदम प्लान्टको सोखिन रहेछ कि, यो सबै ओरिजिनल प्लान्ट हो कि। यिनी छ, यिनी दुईटा कपाल हुन्, उनीको घरमा
अहिले आएछ
यहाँ
हो अहिले हामी
पहिला आउँदैन थियो होइन, अहिले फेरि आएछ भने
अमिना ल
प्लान्ट।
के मन्सा?
तिम्रो त्यो अनि हाल त्यहाँ यही छ भेराइटी।
अनि यो अघि त मैले डुप्लिकेट भने त ओरिजिनल सनफ्लावर पो रहेछ के।
तिमी चिकन किनेर जान्छ
अस्ति गार्डनमा जानुभएको रहेछ यहाँ नानी र बाबु, अनि लिएर आउनुभएको रहेछ गार्डनबाट ओरिजिनल प्लान्ट भयो।
मलाई वाइन हालिदिनु न प्लिज।
मेरो हो नि,
मलाई एउटा ग्लास ल्याइदिनु भाइ, कोक अलिकति खाइदिन्छु।
अनि कोक खानुहुन्न?
त्यो जिरो मात्रै भयो, जिरो।
फेरि कोक जेरो ओन्ली है हाम्रो घरमा।
यो हो हाम्रो नेवारी भोज।
नेवारी के भोज हो?
नेवारी भोज हो यो हाम्रो। हाम्रो खानुपर्छ हाम्रो डाइनिङ।
मगरको घरमा नेवारी भोज भइरहेछ। सुकुल भोज अरे। ल ल बच्चाहरू खाइ इन्जोय।
होइन, प्यामको अगाडि त पुरा फ्ल्यासब्याक भएको यस्तो के पुरा होइन कि त्यो के अरे फोटो ए फोर साइज, के अरे ए फोर साइज पासपोर्ट के फोटो खिचाएर हुन्छ नि त्यसलाई।
ल यता एकचोटि हेरिदिनुहोस् तपाईँहरू गाइज।
हेलो।
हेलो।
हामी खाना खानतिर लागौँ है।
ल हजुर, म पनि खाएँ ल अरे के। ल आज हाम्रो आशिष भाइको
खाए
रमाइलो।
सबले भन्छ फेरि नेपालमा।
रमाइलो भेटघाट, रमाइलो कुराकानी, सँगसँगै मिठो खाना। फर्स्ट प्राइज तपाईँहरूलाई है।
मैले केही सुन्दै नसुनिरहेको क्या, हो भनौँ कि होइन भनौँ भनेर कि लास्टमा।
खुर्सानी पाउनु सक्छ हजुर?
पाउँछ नि आन्टी, म खुर्सानी अन्टीलाई त पिरो हुन्छ भनेर झन् कम दिएको मैले फ्रिजको।
नेपाल हुँदाखेरि भिडियो कलमा कुराकानी हुन्थ्यो है, आज प्रत्यक्ष यहाँ अस्ट्रेलिया आएर सिडनीको डिवाईमा आएर अनि प्रत्यक्ष उहाँ नानी बाबुको घरमा आएर आज हामी इन्जोय गर्दैछु।
के दिन्छ?
एउटा अलिक खुवाइदिनु।
अझै तँलाई मिठो लाग्छ हो पिरो?
मिठो लाग्छ।
हो र। आन्टीलाई टक्क चाहिँदैन।
खोइ सबैमा।
तिमी पनि त त्यो खान्छ नि।
खाने तिमी? बहिनी
मन छ खानु?
अनि मन्दिरमा चाहिँ यो ठाउँ बस्छ।
म
म चाहिँ गुड्ने कुर्सीमा।
गुड्छ हो त? ए त्यो ए तिमीले उतापट्टि भने।
कालो के त?
यता भने होइन कि भाउजूकोमा।
ए भाउजूहरू, म त कुनामा बस्छु जहिले पनि।
तिमी त्यहाँ
उता त त्यहाँ गुड्ने भयो तिमी।
अनि तिम्रोमा चाहिँ तिमीहरूको चाहिँ कहाँ बस्दा छ? म आशिष यहाँ बस्छ होइन, अनि दाइ र म बस्छ, अनि तिमीहरू जहिले गुड्नेमा।
म त यता न टिभी नदेख्ने ठाउँमा बस्छु जहिले पनि।
यो त जहिले पनि टिभीको अपोजिट फर्केर बसिरहेको हुन्छ।
उसलाई सबै थाहा हुन्छ त्यो डाइलगहरू।
ऐना राख्नुपर्छ, ऐना अगाडि।
कस्तो हो भने क्या भन्नाले त्यो कम्फोर्टेबल प्लेस रहेछ क्या हाम्रो है।
आजकल त यस्तो त्यो हाल्छ, त्यो के अरे त्यो सेतो कुर्सी निकाल्छ त्यही बस्छ, अनि फेरि त्यही निकालेर उता राख्छ, फेरि त्यही लिएर आउँछ।
म त यो बच्चाहरूको मिठो गफ सुनेर बसिरहेको छु।
बिस्तारै भ्लग गर्दै हुँदो रहेछ। यस्तै हो भाउजू नि रमाइलो हुन्छ।
होइन होला। स्पटलाइट हो पुरै।
सीता भाउजूतिर पऱ्यो त सबै।
के हो यार, म त लाज
सीता दिदी त फेरि नदेख्ला नि फेरि। को गर्थ्यो?
म त यता छेउमा बसेर नानीहरूको मिठो मिठो गफ सुनेर बसिरहेको छु गाइस।
त्यस्तो थियो कि रुममा थियो हस्टेलमा, रुममा अनि अब आफ्नो बोयफ्रेन्डसँग कुरा गर्ने, अनि मैले डिस्टर्ब हुन्छ सुत भनेर कराउने होइन, भरे त लाइट बालेर कुरा गर्ने।
त्यति बेलाको रमाइलो छुट्टै हुन्छ कि बच्चा स्ट्रगल गर्ने गरिन्छ।
अस्ट्रेलियाको अङ्गुर।
मैले बुझेन के भनेको।
सुरुमा कि हामी दुईटा मुभी हेर्दै थियौँ नि,
पैसा त्यही भएर चुप होला।
मुभी हेर्दै थियौँ कि, अनि त्यो सुरु अब मुभी हेर्थ्यौँ, सुरु गर्नु लाग्थ्यो मुभी होइन, अनि त्यसले चाहिँ आफ्नो बोयफ्रेन्डलाई मनाउनु लागि ल जानु अब म मुभी हेर्दैछु प्रमिलासँग, okay baby bye love you गरी होइन। अनि एकछिनपछि फेरि अब मुभी हेर्दा हेर्दै कल गरिछे, अनि बिजी देखायो कि आफ्नो बोयफ्रेन्डको फोन। पछि फोन उठाउँदा त खाते कोसँग कुरा गरिरहेको थिइस् त भन्नुहुन्छ, म त एकछिन त एकैछिनमा बेबी नै त्यसपछि त खाते
के भयो?
A to Z.
क्या हो रहा है?
खाते
ट्विस्ट, कहानीमा ट्विस्ट।
समझ रहे हो क्या? कि यहाँ सीता दिदीलाई आँखा पुरै यस्तो गर्छ, कल गर्छ नि होइन, मैले कल गरेको छु होइन सीता दिदीलाई, एकचोटि कल गरेको त बहिनी म त स्टिल बेडमै छु अरे। ऊ बिहानै उठिसकेको थियो होइन, ल जाऊँ न त वाकमा जाऊँ भनेको त यस्तो बहिनी म त भर्खर उठेको अरे।
उहाँको बिहानै काम हुन्छ 10-11 बजे।
भाउजूको बिहानै त 10 बजे
यहाँ सुन न, म त लिटरली अब के भन्छ अरे, अब ल भाउजू त सिरियस छ, ल जानुपर्छ भनेको नि बिहान उठेर म कल पनि गरेँ कि भाउजू जामे म रेडी भइसक्यो भनेको
बेडमै हो रे क्या त्यो चाहिँ मैले
नाटक। त्यसपछि त सीता दिदीलाई चाहिँ प्लान गर्छ तर उसले क्यान्सल गर्छ भनेर मलाई थाहा छ के मेरो माइन्ड मेकअप भइसक्यो।
बिहान काम
भोलि त जाने हो र त्यसपछि
बिहान
किन जङ्ग्या छ
भोलि भोलि जाउँ रे।
एकैछिनमा के फेरि
अनि जाउँ न त जाने।
एकछिन मैले मन्सालाई उठाइदिएछु कि भाउजू र अनि चाहिँ जाने भनेको थियो। मन्सालाई मैले मन्सा जाउँ जाउँ त भाउजूलाई फोन गर भनेर अनि मन्साले चाहिँ सुतेर के तिमीलाई तिम्रो भाउजू उठ्छ जस्तो छ।
त्यसपछि हो कि त्यो फर्स्टचोटि भन्यो होइन भाउजूले, अनि त्यसपछि अनि सेकेन्ड टाइम चाहिँ अनि त्यसपछि प्लान गरिसकेको त बिदा छ ल कल गरौँ भनेको त नि। अनि त्यसपछि मन्दिरले मलाई भने कल गर भनेर त पक्कै पनि तपाईँको दिदी मस्त घुरेर निद्रा पुऱ्याइरहेको छ, त्यहाँ सपना देखिरह होला भनेर भनेको मैले।
आज बिहान 4 बजे उठिरह भने
फेरि सुत्नु भयो है?
निन्द्रै लाग्छ।
त्यो मात्रै हो र अस्ति सुरेश आउँदाखेरि पनि त्यस्तै, उसलाई सम्झेर सुरेशलाई भोलि बिहान जानुपर्छ सनराइज हेर्नु जाने भनेर उनीहरू 5:30 उठेर कुरेर बसेर
कता?
सनराइज आँट कस्तो हो, सनराइज हेर्ने सनसेट बेला उठ्ने मान्छे।
सीता दिदी आँखाको राइजै भन्छ र सनराइज हेऱ्यो तपाईँ।
अनि लास्टमा सबै
9 बजे उठेर अनि जाने हो। तिनीहरू 5:30 देखि कुरेर बसेर
9 बजे उठेर।
सबै पानी नि परेको थियो नि त्यो दिन त।
म हस्टेलमा गर्थेँ हो क्या।
तपाईँ घरमा गर्थेँ, म
तपाईँ घरवाली हो, म होस्टेलवाला।
मलाई यो के चाहिँ याद छ भनेपछि त्यो आफूलाई एकदमै सपनामा टोइलेट गएको अनि सु गरिदिएको सुई गरिदिरहेको के रियलमा पनि त्यस्तो हुन्थ्यो।
कसैले देखेन भन्छ नि होइन,
लास्टमा कक्रोचलाई दोष दिएर यत्रो कहानी बनाएर भन्ने भयो नि त्यस्तो हामीलाई त्यो लाज
षड्यन्त्र रचिरहेको रहेछ।
आजको रमाइलो भेटघाटको ब्लग मैले यहीँ the end गर्न गइरहेको छु। बच्चा बच्चीसँग बसेर रमाइलो गफगाफ मिठो बनाएर खुवाउनु भयो हाम्रो आशिष भाइ र
देखिन्छ प्रमिला,
प्रेम छोरी कि प्रमिला छोरीले। Thank you so much.
Prem Bahadur.
उहाँहरूको जेउसा बिहाभन्दा अगाडि भेटघाट भएको थियो मसँग, अनि अहिले चाहिँ बिहा भइसकेपछिको भेटघाट अस्ट्रेलियामा भयो। पहिला नेपाल भएको थियो होइन, नरम हातले मिठो मिठो खानेकुरा बनाएर खानिदिनु भयो। Thank you so much है, धन्यवाद तपाईँहरूले यस्तो राम्रोसँग धेरै माया दिएर आन्टीलाई सम्झेर बिहाको भाग है आन्टी भनेर अघि यो पनि देखाइसक्यो। यो चाहिँ खास गरी आन्टी तपाईँको लागि राखेको यो बिहाको भाग, बिहाको बेलाको रक्सी रे भनेर राखिदिनु भएको। Thank you so much.
त्यहाँनिर हामी राखिदिन्छौँ, अब जानुभन्दा अगाडि
कपलहरूलाई।
भाउजूले चाहिँ
thank you. यस्तै गरी म अस्ट्रेलिया आउँदाखेरि माया गरेर मिठो खाना बनाएर खानिदिनु होला है।
किन
अफकोर्स अब यहाँ हजुर बस्नुमा यहाँ छ, अझै हामी भेट भइहाल्छ।
धन्यवाद। ल अब सबैजनाले मेरो ब्लगमा
बाई ब्लगमा बाई
बाई। अनि यार मैले दैनिक भनेको छैन, कस्तो बाई। ल मेरो ब्लगलाई यहीँ the end गर्दै अब रातिको कति बज्यो अहिले?
12:30।
12:30, 12:45 भइसक्यो। थाहै पाएन कि मिठो बच्चाहरूसँग गफ गर्दा गर्दा कतिखेर समय गयो थाहा पनि भएन। भोलि छुट्टी भएको हुनाले चाहिँ सबैजनाको छुट्टी हो भोलि?
छुट्टी दिन्छु।
ले लो, ले लो, ले लो।
यसले सबै अङ्गुर खाइसक्यो। सबै अङ्गुर खाएर।
त्यो अघि खासमा भाइ र मैले सिधा हो त्यहाँ बसेर।
म अघिदेखि यो त्यो भन्दा क्या।
जाने बेला पनि के
ल गाइज, अब मेरो ब्लगलाई यहीँ दइन गरेर, अघिदेखि दइन दइन भन्दा भन्दा मैले गर्नु पाएको थिइनँ, अब अहिले चाहिँ पक्कै हो दइन गरेर आशिष भाइको घरभरि बिदाबारी लिएर जाँदैछु।
Bye bye. See you next time.
Thank you आउनु भएकोमा। Bye bye, see again.
मेरो ब्लगले के गरिदिने?
Like and subscribe.
Like and subscribe.
ल Next blog फेरि राम्रो लिएर हजुरहरूको माझमा आउनेछु।
Bye.
तपाईँ सबैलाई tata, bye bye, good night.